मादारीहाट खण्ड अन्तर्गत बन्दापानी चिया कमानको आश्रम लाइन भएर वाइबा बस्ती जाने बाटोको कलभर्ट पूर्ण रूपले क्षतिग्रस्त भएको छ। विगतको दिनहरूमा जति नै कलभर्ट निर्माण गरे तापनि हरेक साल वर्षाको पानीले कलभर्ट भत्काई दिएको स्थानीय बासिन्दाहरूको गुनासो छ। यसरी आश्रम लाइन अनि वाइबा बस्ती आउने जाने बाटो बीचमा वर्षाको पानीद्वारा सृष्टि हुने भेलले यातायात अवरुद्ध हुने गर्दछ। स्थानीय समाजप्रेमी शान्ति छेत्रीले बताइन् कि दुईपल्ट उक्त ठाउँमा कलभर्ट निर्माण गरिए तापनि कलभर्ट कच्ची हुनाले दुवैपल्ट बर्खे खोलाले बगाएको छ। यसरी मास्तिराबाट बर्खे खोला द्रुत गतिमा बहेर आउने हुनाले स्थानीय निवासीहरूलाई जरुरी कामको निम्ति कतै जान असमर्थ हुन्छ भनी तिनले बताइन्। विद्यार्थीहरूलाई विद्यालय जानु आउनु तथा प्राइभेट ट्युसन जानु आउनुमा पनि धेरै बाधा पुगेको तिनले थप बताइन्। बर्खे खोलाले बिस्तारै खेत हुँदै गाउँ घर चाप्दै आउँदा पनि ग्राम पञ्चायत प्रशासनले केवल आश्वासन दिएको शान्ति छेत्रीले बताइन्। उक्त ठाउँमा भर्दो कलभर्ट वा पुल निर्माणको माग गर्दै ज्ञापन पत्र पनि सौंपिसकेको गाउँवासीहरूको भनाइ छ।
यो नेपाली बस्ती पनि भन्छ अनि बगान वन बगान बन्दापानी बगान कुन गाउँ र के भएको छ? बनाउनु बनाउनु अब लोकलले बनायो कि कसले बनायो, न कमजोरी बनायो, दुई खेप भयो बनाएको, खोइ त उपाय लागेन। भन्नुपर्ने हामीले कहाँ गएर अब सबलाई भनिसक्यो भन्ने जग्गामा। ब्रिजको खाँचो छ, बोल्डर बाँधको खाँचो छ, ब्रिज मात्रै लाएर भएन, माथिबाट सानो चौर्याएर ल्याउनु पर्यो बोल्डर बाँधको।
अनि यहाँ वर्षाको पानीले चाहिँ के के क्षति गरिरहेको छ?
अलिकति जमिन एकदम थियो, गाछपात थियो, घर लानु आँट्यो अहिले।
बगान बस्ती कुन प्रकारले अब चाप्दैछ यसले?
दुईपट्टि चाप्दैछ, दुई पक्ष,
कस्तो प्रकारले चापेर आउँदैछ?
यता बस्तीपट्टि पनि चाप्दैछ, बगानपट्टि पनि चाप्दैछ।
यो कलपट कतिपल्ट बनायो?
जति दुईपल्ट बनाइसक्यो, खै भएन, पानीले सकेन दुईपल्ट। जो यता बगानपट्टि साइडमा चाहिँ बाँध छ, अलिकति अलिकति छ बाटो मुनि, त बस्ती साइडमा भने बाँधै छैन, पुरै तोडेर लगिसक्यो। र यता गाछपात सिमल गाछ सबै खत्तम पार्यो, घर लानु आँट्यो। कहाँ जानु भन्नु, कतिजनालाई देखाउनु? त हाम्रो जो रुलिङ पार्टी छ त्यही त माग्नु पऱ्यो अहिले, कसलाई माग्नु जानु हामीले, सुन्नु छैन।
कस्तो कस्तो आश्वासन दिएको छ?
अब आश्वासन त कस्तो दिनु, अब यतिखेर त यो 5 वर्ष बिजेपीकोले एमएलए भइरहेको छ, के अरे हेर्नु पनि आएन। बिजेपीको सानोतिनोहरूलाई भन्दा यो स्याङ्सन भएको छ भन्यो अस्ति। हामीले भन्नुको हामीलाई जुन जो पार्टी हो, जो होस् ठुलो, हामीलाई यहाँ खाँचो छ।
कस्तो आउँदैछ?
रुलिङ पार्टीबाट त भइहाल्छ भनेर जति पनि अब ब्लक प्रेसिडेन्ट महिला अबिनाले हेरेर जानुभयो, अरू रमेश मास्टरले पनि हेरेर जानुभयो रुलिङ पार्टीको अहिले। र अनि आज हाम्रो सुनिता थापाले पनि एउटा मास पेटिसन, हामीले सबैले मास पेटिसन गरेर पनि दियौँ, त्यो पनि भएन। त्यहाँदेखि फोटो खिचेर भिडियो एउटा फ्याँक्यौँ, त्यो पनि भएन। अनि दिनुपर्ने कहाँ हो अब? यो चाहिँ समस्या पुरै छ, पानी खानु पाउँदैन, बाटो खोला तर छैन, स्टुडेन्टलाई रोकियो आज, जति पनि नानीहरू ट्युसन पढ्ने बिहानै रोकियो, अहिले स्कुल पढ्ने टाइममा आउनु सकेन, रोकियो।
तपाईँको शुभ नाम?
शान्ति छेत्री।